भनेर म आएको, पूजा गर्नु हुँदैन भने नि एकचोटि दाजुभाइ भेटेर त आउँ भनेर भेट्न आएको।
आज मिसले म त मसँग मिसले कुरा गर्दा मलाई रिसाएर कुरा गरेर जस्तो लाग्छ मलाई त।
त्यहाँ
निनीको हो।
रिसायो।
कस्तो बोली त है नारायण सुगनी बहिनी त यस्तो भइसक्यो चाहिँ
नरम गरेर बोल्नुभयो होला।
नराम्रो छैन बोली त
रिसाएर
होइन।
रिसाउँदाखेरि झन्
घोडामा के हुन्छ अब उनीहरू म धेरै जेठो मान्छे हो नि, अब आफ्नो चलाइदिने भने ठिकै मैले जिस्काएर भनेको।
होइन, निनीको बानी व्यवहार कस्तो छ पहिले त हामीलाई थाहा छैन। फर्स्टैचोटि हाम्रो घरमा पहिले पुरानो घरमा हुँदाखेरि आउनु भएको थियो होइन, हाम्रो पहिले पुरानो घर थियो है। अनि त्यसपछि त्यो बेलामा फेरि बाबुराम दाइले रक्सी खानुभएछ, छ्याङ्की रक्सी खानुभएछ। अनि टोइलेट जानुभएको, टोइलेटै नजिकै त्यहीँ पो दाइ त लडेर बस्नुभएछ।
ए
अनि त्यहाँबाट त बाबुराम खोइ बाबुराम खोइ भने बाबुराम त आउँदैन, टोइलेट जानुभएको थियो भने पहिले टोइलेट त कच्ची थियो क्या, उतापट्टि थियो क्या।
हो, पर जानु पर्थ्यो नि।
अनि त्यहाँबाट त नि दाइ त त्यहीँनिर बस्नु भएको रहेछ। ए गएर त निनी नै हो, निनी हो नि त।
आमा माथि।
अनि बाउ आमा पुरा माइती, दाजुभाइ आधी माइती, भदा भदा नि छैन माइती, एक त माइती।
छैन माइती
भनिहाल्यो कि
हो त भनिहालेँ मैले, भन्छ के राख्नु पेटमा भने सुन्ने गरी कर्ण पछाडि भन्यो अगाडि भन्ने रिस होस् वा
ए
अनि निनीको चाहिँ
खुस होस्।
त्यो खरो कुरा खरो बोली भयो नि त।
के भ्वाल्ल भनिहाल्ने।
अब भने उखान त उहिलेको मान्छे हो नि, हो उखान त हो नि।
उखानको त जोराइ ठिकै हो त्यो, सामने बनाएर खरो बोली बोल्यो नि त्यो त।
र आमा बाउ पुरा माइती रे, दाजुभाइ आधी माइती
चित्त दुख्ने खालको।
चित्त चित्त बोली भयो नि सामने बोलायो, त्यो उखान त ठिकै हो।
रे, भदा भदा छैन मात्र भन्छ उहिले।
अनि छैन भए अहिले आउनु भएको छ त नि, भडाभडै त्यो नि।
अनि उहिलेको मान्छेले उखान जोडेको नि,
दाइ।
उखानलाई उखानमा राख्नुपर्छ, व्यवहारमा व्यवहार गर्नु पऱ्यो नि त।
उखान त हो नि। अरे आउँदैन अब, यसपालि एकसाथ आयो, अब आउनु सक्दैन,
ए
होइन, कुरा बोल्यो भने त फोनमा पनि कति मिठो हुन्छ नि त।
ए निनी आउनु है, आउनु के नाम?
को नि हामी छैन।
सक्दैन आउनु अब।
रमाइलो हुन्छ नि आउनु माइतीमा, यस्तै
बाबरे
बाजुन्जेल आउनु त अनि।
हो।
निनीको बोली त रमाइलो गर्ने बोली पनि रहन्छ के हो।
हेलो हेलो,
यसो राम्रो बोली रिस लाग्छ बोली गर्नु रहेछ
रमाइलो अहिले र के
रमाइलो
चिप्लो कुरा गरेर चाहिँ राम्रो हुन्छ, चिप्लो कुरा गरेर चाहिँ राम्रो हुन्छ,
है।
पर्छ नि हजुर।
है निशा, राम्रो बोली गरेर रिस लाग्छ जस्तो बोली गर्छ।
फेरि दाइ रिसाउनु होला, मेरो बल्ल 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 आउनु भयो।
चिप्लो कुरा गरेर हुने भएछ।
दाइमा मोबाइलमा मस्त छ
होइन, रमाइलो क्या निनीको बोल्ने, फ्ल्याङ्की बोल्ने, त्यो मनमा कुरा नराख्ने।
अलि खरो बोली हो नानी।
तर अरू के
पहिलादेखि यस्तो हो कि मलाई थिएन घर आएर त्यस्तो थियो नि त।
होइन, उहाँ पलौतीको निनी त त्यो फ्ल्याङ्की भन्नुहुन्छ,
के छैन हामीलाई त
सानो
पलौतीको
चाक पुस्नु नजाने,
सानोमा अब सँगै
निनी होइन।
हगेर चाक पुस्नु नजाने, बिहे
निनी
पढाएर पढाइदियो,
सकेछ के
तर मनमा
अनि निनीलाई रिस उठेको बेलामा झन् कस्तो होला त बोली त, बुहारीको त सातो जाला हो।
कस्तो होला हो कि।
अनि
हाम्रो एउटै आँगन पनि लस्करे घर हो कि।
या माले जान्छ
ए
लस्करे घर, हाम्रो
अन्त
तपाईँहरू खाएर
घर यता उसो हो,
अब हाम्रो बाख्रा
भाँडासाँडा
ऊ पारी हो।
कुखुरालाई यही निधीको आँगनबाट जाने, त्यहाँबाट सँगै चराइन्थ्यो हामी।
सफा गरेर बस्नु ल, एकछिन आउँछु म, अब आउँछु।
त्यो बेला म 2 साल यिनीहरू बिहा गरेर त म त तिम्रो बाहिरै,
त्यो नाचपाती आमाहरूले त कति खानु
यामा नि त सुती सुती कुन
तिम्रो बिहा गरेर म घरै पनि छिर्ने क्या हामीले
छैन छैन, के
यस्तो
बाहिर बाहिर।
थाहा, म त चाक हगेर चाक धुन नजाने बेला दिया भन्ने छ।
हुन्छ व्यवस्था छ।
अहिले कति वर्ष उमेर थाहा छैन।
सानोमै?
थाहै छैन।
सीताम दिदीलाई मैले सम्झिरहेको छु, सीताम दिदीलाई मैले सम्झेको छु।
ए कति वर्षमा बिहे गर्नुभएको त सानैमा?
पेटको लेखाले 9 वर्षको दिया अरे,
नौमा 9 वर्ष
ए 9 वर्षमा
त्यो पनि
त्यो पनि
बिहे
बाहिर हो, पेटको लेखाले,
बाजेले त्यो पनि पैसा खुवाएर
तपाईँ साडी खोलिहाल्नु
त्यो पनि पैसा खाएको अरे।
हो? कति
मैले त मारी गाली गरेको नि त्यो।
त्यो बेलामा लाखा खाएको, लाखा
बाजेलाई?
लाखा
त्यो पैसा खाएर हाम्रो यो ठुल्लाई अनि हाम्रो पैसा छैन रहेछ, माइती गरिब रहेछ भनेर मलाई दिएर हाम्रो ससुराले अनि वन विभाग सिपाही जागिर खुवाएर र अनि यहाँ खरिचार किनेर यहाँ किनेर अनि बेचेर।
के लाखा ए कतिजना छ त्यस्तो पैसा
ए
ठुल्ठुलाले जागिर पायो अरे होइन।
त्यही त के भात खायो भन्दा त फर्सी खायो भन्थ्यो अरे, मलाई थाहा छैन, बेलुका बेलुका फर्सी
पैसामा बेचेको मान्छे।
मेरो के छ त, मेरो त परेको छ त
खान्छ भन्थ्यो।
हो नि त्यस्तो
यहाँ। यो
बाले हो बाजेले हो?
घरमा घरमा आएर माग्नु आयो भने नहुने फर्नु घुम्दै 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 कहाँ पुग्यो त्यहाँ पुगेछ,
खानु न होइन, यो के छ खानु, यो
त्यो पनि त्यो
त्यहाँ सल्लाह गरेछ।
केले गर्ने
गोस्वामी बुढा भन्ने एउटा टिङको बुढा आएर बसेको थियो के हरिहरपुरमा, त्यही बुढाले पारे रहेछ के,
ए
गोस्वामी बुढा भनेको थियो, गोस्वामी बुढा
के नाम
गोस पानी बुढाले?
भन्थ्यो, त्यसले पारेछ। मैले मारी कराएको, त्यो गाई भैँसी बेचेको छैन हामीलाई, माइती आउनु सुहाउँछ र गाई भैँसी जस्तो बेचेर पनि।
पहिला गएर बस्यो होला
त्यतिखेर पैसा लिने चलन थियो होला नि त नि।
थियो चलन
अनि ऊ माइलालाई सट्टा गरेको
पैसा
हो, लाखा लिने चलन थियो होला,
पाखै फेर
अनि कसले दियो त पैसा?
ए त्यो चलनै भएर हो क्या अहिले पो। अनि
कसले आमा बाउले लिए नि।
अहिले पो यो यस्तो भयो
चलन थियो त्यो बेला।
चलनै थियो अरे के नि, अहिले पो दाइजो दिने चलन भएको छ।
लाखा लिने यति पैसा दिए उति पैसा दिए भने पैसा लिएर
अनि यो
अनि
दिन्छु भने
अहिले
त्यसो गरी पैसा लिएर के किनेर हामी
बेच्थ्यो त्यो।
साइला ससुराको दाइले कोहीले
बेचेर तिम्रो धनी भएर भनेको, अब भिरबारी किने गऱ्यौँ, त्यो माइला
कोहीले 1200, कोहीले कोहीले
भिरबारी किनेर उब्जन चाहिँ नहुने रे, त्यो थाहा छ नि त्यो माइलाले ठुल्लाईलाई।
जे बारी जोडेछ जोडेछ त नि,
त्यो मलाई दिएपछि अनि छैन
फेरि एउटा
बारी जोड्नु भएछ त बाजेले।
भनेर हाम्रो ससुराले यो मोटलाल दाइ दागेर हाम्रो जेठाजु पनि माइला चाहिँ भने वन विभाग सिपाही थियो, अनि मोटलाल दाइ बोलाएर वन विभाग सिपाही जागिर खुवाएर
कान्छीको चाहिँ कतिमा अनि हाम्रो भाइले माग्नु जाँदा हाम्रो साइला भाइले जाँदाखेरि कति लिने र ठुल्बा भनेर भनेको 10,000 अरे।
ए
अनि हाम्रै घर बस्यो। खोइ कति महिनासम्म बस्यो थाहा छैन, आफ्नो सानो।
अनि बारी लिएर जानु पर्दैन, मेरो मलाई बेचेको बारी त भनेर बारी फेरि लिएर जानु पर्दैन त मात्र।
बस्यो।
अनि त्यो नियुक्ति बनेर कस्तो रोएको, म हाम्रो पानीले जाने
अनि त्यो पैसाले यत्रो ट्याङ्का भरि यत्रो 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 मुठा राखेर त्यो पैसा त्यतिको छ, हाम्रो पैसा खा भन्छ, त्यो पैसा फिर्ता दिनु परेन, लाज लाग्दैन भन्यो, कहाँ दिनु दिँदै दिँदैन त।
दाइकोहरूले कति मर्ने बेला त लाटो भएर मरे नि।
पछि भनेको के दिन्थ्यो नि त्यो बेला लाखा नै चलाउँथ्यो कि हाम्रो त
पछि कमाएर यत्रो ट्याङ्कामा भरि राखेको थियो।
ए
हाम्रो विदेश ल्याएर लाखा पैसा ल्याएको
अनि
ए त्यो त्यतिखेर चलनै त्यस्तो क्या।
चलनै थियो
चलाउने थियो,
अँ,
चलनै।
त्यो बेला चलाउने थियो क्या।
कसैले अब पैसा गर्ने
पछिबाट पो गल्ती यस्तो ठिक होइन भनेर छोड्दै गएको त।
दिएको पनि पैसा खाएको थियो त,
अन्नपाट अन्नपाट
हो त खाएर त्यहाँ
पाखुरे टोक्रामा
बेच जुवा खेल्ने अनि के त
टोक्रामा
ए
जुवा खेल्ने पैसा नलिने के गर्नु?
जुवा खेल्ने हाम्रो बाउ जुवा खेल्ने पैसा दिने
ए
आमा नि कोही 1500, कोही 2000, कोही 2500, कोही
जुवा खेलेको हाऱ्यो भने त्यस्तै गर्ने अनि।
त्यो पैसा आएर
राख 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 राख
अनि दाइलाई लगेर दाइलाई दिएर यहाँ जागिर खुवाएर अनि
छोरी पाएको राम्रो छोरी पैसा लिन्थ्यो बेच्थ्यो।
अहिले मुसलमानहरूको अझै छ नि यस्तो रीति, मुसलमानहरूको अझै छ, पैसा लिएर गर्ने छ।
खरिसार किन्यो, खरिसार नत्र त कहाँ थिएन, नपुग्ने है खर्ची खान्थ्यो।
यो छोरीको पैसा लिन्छ अझै मुसलमानहरू।
खर्ची है।
अनि फेरि
अनि यो कुरा छोरी हो त।
अहिलेको मान्छे बिग्रेको भन्छ है, अहिलेको होला त।
अनि नानीको घर व्यवहारको जस्तै व्यवहारिक कुरा गरौँ न, के छ हालखबर, कस्तो छ, के छ?
यहाँ के भन्छ यो दुईजना मान्छे घर बगा भने
हाम्रो त के हुनु, ठिकै छ हाम्रो।
सबैजना एउटा एकै ठाउँ छ?
हो उसको बुहारी ल्याउँदाखेरि 1500 पैसा
माइला छोरा बुहारी यहाँ छ,
कहाँ?
मागेको रे, छोरीको बुहारी त घरिघरि आइरहने रे माइतीमा।
माइला छोराको छोरा यसपालि गयो 5 महिना भयो, यहाँ कान्छाको
अनि त्यो
जेठाको
छोरी बिहेको दिन गएको।
जेठा र उसको जेठा कुन चाहिँ विदेश
यहाँ छ भन्दा कहाँ? यहाँ छ भन्दा कहाँ कहाँ छ?
यहाँ 3 कुनामा
ल्याएको अनि त्यसको ससुराल त अब
तिनको न कति भाइ छोरा?
छोरा 3 भाइ,
बुहारी ल्याउँदा लिन आउँदाखेरि
तिन भाइ।
छोरी
नजाने है, त्यो टोपीमा पैसा गर्नु भन्ने
छोरी 2 बहिनी,
एउटा त्यो अहिले राजकुमारी के अरे टिकली पुगेको अरे होइन?
1500 पैसा हालेर त्यो पैसा लिने, सबैको पैसा लिने।
जेठी चाहिँ सिङ्गली।
सुन्दर दाई चाहिँ आउनुहुन्न, युके हुनुहुन्छ होइन?
इकेमा अब बाबुरामको छोरा पठाउने रे, इके पठाउनु हुन्छ कि हुँदैन भन्छ, पठाइदियो भने पठाइदियो भनेछ
ए यो त साह्रै नहुने को त पहिला पहिला मान्छे, बरु अहिलेको राम्रो बरु
टिकारामको।
अनि
एउटा छोरा विदेश, एउटा छोरा तिनकुनामा, एउटा छोरा थामकोट।
पैसा लिई लिइकन बेकार है।
थानकोटमा।
आफूसँग
के हो
अनि फेरि
एउटा छोरा छ, आफूसँग चाहिँ एउटा छोरा
त त्यो त बेचेको जस्तो भएन त काकी।
सबैको त्यस्तै त गर्छ,
कुन चाहिँ कान्छ कि माइलो?
आफूसँग एउटा छोरा छ, घर किनेको छ त्यहीँ थानकोटमा,
कति कति लिने के के हो सबै।
तेरो जेठो माइलो कुन चाहिँ
1 रुपियाँ पैसा नबुझ्दाखेरि पैसा बुझ्दैन।
जेठा चाहिँ छ थानकोट।
आफूसँग?
म त के कहिले यहाँ बस्छ कहिले त्यहाँ थानकोट जान्छ।
1500, 1600।
अब विदेश जानु भन्ने ट्राई गरेको थियो, यसपालि लानु खोजेको थियो, मिलेन क्या भिसा लाग्नु,
यो सानो दाइ जेठाको अनि आउँछ त कहाँ नआउनु त,
छिमेकीसँग भेट्न आएको धेरै वर्ष भयो है।
छोरी दिने खोजेर मिल्ने
खातामा पैसा राख्नु पर्ने रहेछ, खातामा पैसा नभएर मिलेन।
यही त कति दिने होला कोही मान्छेले
ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ, ब्याङ्क ब्यालेन्स देखायो भने जानु पनि जानु पऱ्यो।
है।
देख्नु भयो त्यस्तो चलन पऱ्यो, देख्नु भयो त्यस्तो चलन पऱ्यो।
अब आउनको दसैँमा लाने भनेको छ, यसपालि लानु भने मिलेन, भिसै लागेन।
देख्यो देख्यो हामीले
अब नागरिकता पासपोर्ट जम्मा यहाँ बनाउनु पर्छ।
कसले छोरा छोराले कुन देशमा छ?
कान्छा छोराले
कति चेलीबेटीले कति कम्ती ल्यायो र पैसा गर्ने ल्यायो भने पैसा,
इकेमा लन्डन, लन्डन
लन्डन। कहाँ? लन्डन।
अनि चेलीबेटीले कम भने
इके पनि त्यही भन्छ, लन्डन पनि त्यही भन्छ।
बेलायत बेलायत लन्डन त्यस्तो
है
अनि नाति गएको छ यसपालि नि 5 महिना भयो भर्खर गएको।
हो नि।
सबै विदेश है।
यी यस्तो